हे हे मेरो हरको चोलीको तुनालाई नखोज भो दाउ पारी छुनालाई फुक्यो चोली तुना, ओइ काले मैगाठो पराउला भो पर्दैन छुना, ओइ काले मैगाठो पराउला भो पर्दैन छुना। धेरै जस्तो चाहिँ सेन्टिमेन्टल नै छ।
सेन्टिमेन्टल नै छ।
हजुर।
हजुर
बिरानो ठाउँ भाछौ कि हेला, भाछौ कि हेला, कहाँ के गर्दैछौ सानो यो बेला, तिम्रै यादमा मुटु जलाउँदै। एकदम राम्रो भन्नुभएको छ सबैजनाले होइन।
हजुर।
अब सबै ठाउँको नाम समेटिएको छ, बागलुङदेखि लिएर दमकास, सिन्धुपाल्चोक, मेलम्ची सबै ठाउँको समेटिएको छ, काठमाडौँ, विशेष गरी काठमाडौँ। नजरैले मेरो मन चुडायौ, पिरातीको संसारमा ओढायौ, तिजैको रहरा, तिजैको रहरा, आहै तिजैको रहरा, सानुले कम्बर मर्काउँदै नाच्दा थर्कियो काठमाडौँ सहर।
सबैको सहारा सधैँको सहारा, सहारा खबर हेरेर बस्नुभएका सम्पूर्णमा नमस्कार अनि हार्दिक स्वागत छ। आज पनि हामी एउटा नयाँ श्रृङ्खला लिएर उपस्थित भइसकेका छौँ। क्यामेराम्यान विवश थापासँगै आवाजमा म कमल प्रभात। हामी तपाईँहरू सामु कहिले कस्तो प्रस्तुति, कहिले विभिन्न नाटकसँगै क्यारिकेचरसँगै हास्य कलाकारहरूलाई लिएर उपस्थित हुन्छौँ, कहिले राजनीतिज्ञ, कहिले साहित्यकार। त्यस्तै जस्तै आज हामी एउटा यस्तो गायिकालाई लिएर उपस्थित भएका छौँ जसले यो तिजमा काठमाडौँ सहर नै थर्काइसक्नु भएको छ, लगायत सम्पूर्ण नेपालका धेरै ठाउँमा थर्काइसक्नु भएको छ। उहाँलाई त्यस्तो गायिकालाई हामी लिएर आजको कार्यक्रममा उपस्थित भएका छौँ। पक्कै पनि आजको यो कार्यक्रम, यो भिडियो भव्य र सभ्य हुनेछ, एकदमै रमाइलो हुनेछ। त्यसैले तपाईँले यो कार्यक्रम, यो भिडियो हेरेर अन्तिमसम्म साथ दिनुहोला, भिडियो हेरेर कतै पनि नजानुहोला भन्न चाहेँ। हामीसँग हुनुहुन्छ काठमाडौँ बजार नै थर्काउने गायिका, लोक तथा दोहोरी गायिका हुनुहुन्छ। तिजको समयमा अहिले विशेष गीत चर्चामा रहेको गीत काठमाडौँ थर्काउने समेत लिएर आउनुभएको छ। सरिता थापा मगर हुनुहुन्छ। सरिताजी, सहारा खबरमा स्वागत छ तपाईँलाई।
धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम ठिक छु।
अनि तिज त नजिकिँदै छ, जे होस् तिजको माहौल छ, कतिको बिजी हुनुहुन्छ दरखाने कार्यक्रममा?
बिजी नै छु। अब के अरे 29 गते हाम्रो सिन्धुपाल्चोकमा प्रोग्राम छ होइन, हामीले आयोजना गरेको लोकदोहोरी प्रतिष्ठान सिन्धुपाल्चोकद्वारा आयोजित कार्यक्रम छ।
हजुर,
त्योभन्दा यतै अरू के अरे अरू दिनहरूमा चाहिँ काठमाडौँमै व्यस्त छु।
हिजो आज जस कार्यक्रमहरूमा हिँडिरहनु भएको छ, जस दोहोरी गीत लोकदोहोरीसँगै त्यो क्षेत्रमा सँगै यो चाडपर्व विशेष तिज गीतहरू लिएर हिँड्नुभएको छ र दरखाने कार्यक्रमहरूमा पनि बिजी हुनुहुन्छ।
हजुर हजुर हजुर।
कतिको हिँड्नु भएको छ जस महिलाहरू मिलेर दरखाने कार्यक्रम, नाच्ने होइन, पार्टीहरू?
त्यस्तो बिजी भन्दा पनि ठिकै हिँड्ने।
अनि अहिले पछिल्लो समयमा तपाईँले यो वर्षको लागि तिजमा ल्याएको गीत काठमाडौँ हल्लायो जस्तै भन्नुहुन्थ्यो होइन, त्यो गीतले कतिको प्रतिक्रिया दिएको छ, श्रोताहरूले के भन्नुहुन्छ, कतिको राम्रो बनेर आएको छ?
हजुर, एकदम राम्रो भन्नुभएको छ सबैजनाले होइन।
हजुर,
अब सबै ठाउँको नाम समेटिएको छ, बागलुङदेखि लिएर दमकास, सिन्धुपाल्चोक, मेलम्ची सबै ठाउँको समेटिएको छ, काठमाडौँ, विशेष गरी काठमाडौँ। अनि एकदम राम्रो प्रतिक्रिया दिनुभएको छ।
को को मिलेर गर्नुभएको त्यसमा तपाईँको स्वर शब्द के के छ?
यो शब्द चाहिँ दाङको शरद पाण्डे दाईको हो, लय नरेश खाती दाईको, स्वर मेक्सम र मेरो हो।
हजुर, ए त्यसो भए एकदम जे होस् मिठो बनेर आएको छ, म पनि मन पराएको छु र दर्शकहरूले पनि पक्कै पनि त्यो गीतलाई हेर्नु भएको छ र मिठो राम्रो प्रतिक्रिया दिनुभएको छ। अनि विगतमा जस लोकसङ्गीतमा क्षेत्रमा लागेर महत्त्वपूर्ण योगदानहरू गर्नुभएको छ, जुन तपाईँका गीतहरू बजारमा आइरहेका छन्, ती बेला जस्तो गीतहरू, गीत सङ्गीतहरू ल्याइरहँदा कस्तो कतिको सन्तुष्ट हुनुहुन्छ गीत सङ्गीतबाट?
सन्तुष्टि नै छु। अब मैले आफ्नो एल्बमहरूभन्दा पनि अरूको गाउने चाहिँ अलि धेरै पाइरहेको छु होइन। अब आफ्नो एल्बमभन्दा नि अरूको चाहिँ धेरै गाइदिएको छु।
भनेपछि अरूको गीतमा आफ्नो आवाज चाहिँ दिन। हजुर हजुर।
आफ्नो चाहिँ खासै छैन, दुई चारवटा मात्रै छ। अरूको चाहिँ लगभग 60-70वटा कटेको होला आवाज दिएर चाहिँ।
ए, त्यति गीतहरूमा आवाज दिनुभएको छ। कस्ता खालका लोकदोहोरीमा कस्ता खालका गीतहरू बढी गर्नुभएको छ?
लोकदोहोरी, टप्पा अनि लोकगीत यस्तै
हुन्छ नि लोकदोहोरीमा नि अलि सेन्टिमेन्टल टाइपको हुन्छ कति होइन, धुरुक्कै मान्छेले रुवाउने खालको हुन्छ, कतिलाई सुन्दा बसेर सुनिरह मन रोइरहेको भने नाचौँ नाचौँ भन्ने खालको हुन्छ। कस्ता कस्ता खालको गीतहरू अलि बढी गर्नुभएको छ?
धेरै जस्तो चाहिँ सेन्टिमेन्टल नै छ।
सेन्टिमेन्टल नै छ।
हजुर।
हजुर। तिजको माहौल छ, तिजको फेरि काठमाडौँ थर्काएकै गीतलाई एकपटक तपाईँकै आवाजबाट यो कार्यक्रम सहारा खबरमा सुनौ कि?
हुन्छ, म एक टुक्का गाएर सुनाउँछु। मेरो भर्खरै अब बजार आएको तिज गीत सबैजनाले धेरै माया गरिदिनु भएको छ।
हजुर हजुर हजुर।
हिमालदेखि तराईसम्म सबैजनाले होइन, पहाडसम्म सबैजनाले, देश तथा विदेशमा बस्नुहुने सम्पूर्णले माया गरिदिनु भएको छ।
जस नेपाली लोकसङ्गीत भनेपछि सबैको मन छुन्छ।
एकदम खुसी लाग्छ। दर्शकहरूको माया ममताले नै आज यहाँसम्म आएको छु।
हजुर,
म एक टुक्का गाएर सुनाइदिन्छु।
अवश्य पनि।
नजरैले मेरो मन चुडायौ, पिरातीको संसारमा ओढायौ, तिजैको रहर तिजैको रहर, आहै तिजैको रहर, सानोले कम्बर मर्काउँदै नाच्दा थर्कियो काठमाडौँ सहर, थर्कियो काठमाडौँ सहर, काठमाडौँ सहर, आहै काठमाडौँ सहर, सानोले कम्बर मर्काउँदै नाच्दा थर्कियो पोखरा सहर, थर्कियो काठमाडौँ सहर। धन्यवाद।
काठमाडौँ सहरसँगै पोखरा सहर लगायत धेरै सहरहरू थर्किएको रहेछ, यो त्यसपालिको तिजमा थर्काउनु भएको छ।
हजुर,
हजुर, पहिलाका दिनहरूमा पनि तिजका गीतहरू ल्याउनु भएको थियो, यो ल्याउनु भएको थियो या यो तिजमा पनि अरू गीत पनि ल्याउनु भयो बजारमा?
यो तिजमा यो चाहिँ आफ्नै भयो होइन। अनि अर्को दुईवटा अरूको अफर गाइदिएको छु मैले, पाल्पातिरको भाइको अनि गुल्मीको भाइको गाउने अफर आएको थियो।
हजुर,
दुईवटा तिनवटा छ यसपालि तिजको। अनि योभन्दा पहिला पहिलाको गीतहरू पनि छ, फुके चोली तुना, छमछम पाउजुले भन्ने गीत।
तिजको गीतहरू।
हजुर,
जस व्यस्त हुनुहुन्छ नेपाली गीत सङ्गीतमा, गीत गरिरहनु भएको छ
त्यस्तो विधि होइन, ठिकै।
हुनुहुन्छ नि, जस आफ्नो ठाउँमा त अब लागिरहनु भएको छ।
हजुर हजुर।
त्यसको अलावा गीत सङ्गीत सँगै के गर्नुहुन्छ त्यस्तो?
गीत सङ्गीतसँगै खासै त्यस्तो त केही नै गर्दिनँ म, अब यही गीत सङ्गीततिरै।
हजुर, गीत सङ्गीतमै जस आफ्नो सङ्घर्षरत पाइलाहरू चालिरहनु भएको छ।
हजुर
गीत सङ्गीतमै काठमाडौँ बसेर नै यसरी लाग्नु भएको छ।
हजुर।
कति जति भयो काठमाडौँ आएर यो गीत सङ्गीतमा लाग्न थालेको?
भइसक्यो 8-9 वर्ष चाहिँ अलि भएको छैन होला, त्यो 7-8।
7-8 वर्ष जति गीत सङ्गीत, नेपाली गीत सङ्गीत र लोक सङ्गीतमा लाग्नु भएको छ।
हजुर,
गीत गाउने सँगै लेख्ने पनि गर्नुहुन्छ या लय शब्द यताउता गर्नुहुन्छ कि?
त्यस्तो त म केही नै गर्दिनँ, गर्नु न भन्नुहुन्छ दर्शकहरूले चाहिँ, तर अहिलेसम्म चाहिँ गरेको छैन।
हजुर,
अब कोसिस जारी छ।
एकदमै पक्कै पनि कोसिस जारी छ, गर्न चाहिँ गर्नुहुन्छ अब आगामी दिनहरूमा त्यस्तो आयो भने होइन। बढी सेन्टिमेन्टल टाइपका गीतहरू, मान्छेलाई रुवाउने टाइपका, मनै छुने खालका गीतहरू गाएको कुरा गर्नुभयो, एउटा त्यस्तो खालको गीत पनि सुनौ न।
हुन्छ, यो लगभग 3 वर्ष अगाडितिरको लोकगीत होला होइन।
हजुर।
धेरैजनाले मन पराइदिनु भएको गीत हो यो, तिम्रै यादमा मुटु जलाउँदै भन्ने गीत।
ए हजुर, एकदमै पक्कै।
त्यो गीत एक टुक्का गाएर सुनाउन चाहन्छु। लय शब्द पदम विशीको अनि स्वर मेरो रहेको छ।
हजुर,
युट्युबमा सर्च गरेर पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले होइन,
युट्युबमा के नाम रे गीत लगायत तपाईँको नाममा युट्युबमा सर्च गऱ्यो भने तपाईँका गीतहरू धेरै गीतहरू सुन्न पाइन्छ।
तिम्रो यादमा मुटु जलाउँदै।
सरिता थापा मगर सर्च गर्नुभयो भने पक्कै पनि दर्शकवृन्द सरिता थापा मगरका नेपाली लोकसङ्गीतका गीतहरू सुन्न सक्नुहुन्छ। नेपाली लोकसङ्गीतलाई माया गर्ने दर्शकहरूले पक्कै पनि त्यो गीतलाई हेर्नुहुनेछ। भन्दै सुरु गरौँ न, गीतलाई सुरु गरौँ।
हस्।
आहा बिरानो ठाउँ भाछौ कि हेला, भाछौ कि हेला, कहाँ के गर्दैछौ सानो यो बेला, तिम्रै यादमा मुटु जलाउँदै, जब जब जान्छ घाम ढल्किँदै, त्यही घाम हेर्दै बस्छु टोलाउँदै। धन्यवाद।
जब जब घाम डुब्दै जान्छ तिम्रो यादमा बस्छु टोलाउँदै, त्यस्तो खालको चाहिँ परदेशीलाई भने जस्तो तरिकाले मिठो गाउनुभएको रहेछ, राम्रो लाग्यो होइन।
हजुर,
अनि कुरा गर्दै गर्दा तपाईँ यो जस्तो नेपाली लोकसङ्गीत पछिल्लो समयमा अलि युवा पुस्ताहरूले चाहिँ नसुन्ने गरेका छन् कि यो लोकसङ्गीतलाई अलि भन्दा पनि रक टाइपका, आधुनिक टाइपका, बरु इङ्ग्लिस टाइपका गीतहरू सुन्न थाले, अरू विदेशी बुझ्दै नबुझ्ने खालका त्यत्तिकै उफ्रिने खालका गीतहरू पनि सुन्न थालेका थिए छन्। अब त्यो अवस्थामा वा तपाईँले त्यति बेला कसरी नेपाली लोकसङ्गीतमा लागौँ भन्ने मनमा लाग्यो?
त्यो त अब मेरो पहिलादेखि नै सानोदेखि नै इच्छा चाहना, अब गीत अब जस्तै इन्ट्रेस्ट हुन्छ नि मान्छेलाई, म यस्तो बन्न पाएँ भने, दोहोरी गायिका बन्न पाएँ भने भन्ने इच्छा पहिलादेखि भएको हुनाले जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, त्यही त, हजुर हजुर। जस पहिलादेखि अब दोहोरीमै लागौँ भनेर दोहोरी सानैदेखि दोहोरीबाटै हुर्किनु भयो, त्यतिबाटै छ अब यो माहौलमै भएकोले दोहोरी सङ्गीतमै लागौँ भन्ने छ। जस्तो पछिल्लो समयमा के म अघि भन्दै थिएँ नि, जुन नेपाली युवा पुस्ताहरूले चाहिँ लोकगीत सङ्गीतलाई त्यति सुन्नुहुन्न कि त्यति रुचाउनुहुन्न, के भन्नुहुन्छ त्यो खास? अब खास किन त्यस्तो भएको होला, के बुझ्नु भएको छ?
अब रुचाउँदैन भन्दा पनि अहिले त धेरै देश विदेशतिर प्रोग्रामहरू हुन्छ होइन, उहाँहरूले प्रायः लोक दोहोरी गायिका, लोक पहिला पहिलाको गायकहरूलाई नै खोज्नुहुन्छ, एकदम खुसी लाग्छ, रुचाउनुहुन्छ, म चाहिँ रुचाउनुहुन्न भन्दिनँ।
हजुर हजुर, एकदमै नेपालीपन, नेपाली माया, लोकसङ्गीतको माया त छँदैछ नि, हाम्रो मनैदेखि छ होइन। बाहिर जस्तो गरेर विदेशतिर कतिको जान भ्याउनुहुन्छ?
यहाँ भन्दा नि विदेशतिर धेरै प्राथमिकता हुन्छ।
अहिले त नेपाली गीत सङ्गीतका कलाकारहरू विदेशतिर धेरै गइरहेका पाइएको छ, कतिको व्यस्त हुनुहुन्छ तपाईँ बाहिरतिर जानलाई?
अब मलाई चाहिँ एक दुई ठाउँबाट अफर आएको थियो होइन, पोहोर, अनि म आफ्नै उस के अरे आफ्नै प्रब्लमले गर्दा गइनँ। अब चाहिँ जाने तयारीमा छु।
ए, यो तिजको विशेष के कस्तो?
तिज होइन, अब दसैँ तिहार पछि नै हुन्छ होला मेरो चाहिँ, दसैँ तिहारको लागि।
दसैँ तिहारपछि जस विदेशतिर पनि जाँदै हुनुहुन्छ, सेन्टिमेन्टल टाइपका, परदेशी टाइपका गीतहरू लगेर जस विदेशमा हाम्रा दाजुभाइहरूलाई रुवाउनु हुन्छ। हजुर। अनि गीत सङ्गीतमा लागिरहँदा यसरी जस निरन्तर रूपमा लाग्नुभएको छ, केही नगरी गीत सङ्गीतमा लाग्दा कस्तो छ कि परिवारको सपोर्ट कतिको मिलेको छ तपाईँलाई?
परिवारको सपोर्ट त अब त्यस्तो विधि त होइन, ठिकै।
ठिकै, त्यस्तो अब त्यति राम्रो।
मेन कुरो अब आफूले गर्छु भन्ने होइन, आफूमा सक्षम हुनुपर्छ, अरूले सपोर्ट गरेर हुने कुरा होइन होइन, मलाई चाहिँ त्यस्तो लाग्छ।
हजुर हजुर हजुर, अरू त्यो पनि हो, सपोर्ट त चाहिन्छ नि। अब जस्तो तपाईँ घरबाट गीत गाउन जान्छु भन्दाखेरि घरको कुनै फ्यामिलीले कहाँ गीत गाउन जानु, काम गर्नु पर्दैन यताउता भन्नुभयो भने त्यो चसक्क मनमा त पस्छ म होइन।
होइन, त्यो पछि पनि अब आफूले गर्छु भनेर आफ्नो इच्छा।
त्यही पनि गीत सङ्गीतमा सफल वा हरेक कुरामा सफल हुनुको पछाडि कुनै न कुनै मान्छेको हात त हुन्छ होइन, कुनै व्यक्ति पारिवारिक हिसाबको या साथीहरूको सहयोग त हुन्छ, त्यो कतिको मिलेको छ भन्न खोजेको म।
त्यस्तो विधि सहयोग त खासै मिलेको छैन, ठिकै, त्यस्तो विधि भन्न चाहिँ मिल्दैन।
हजुर, जस छ भनौँ न, अब दर्शकहरूले माया गर्नुभएको छ त्यही नै काफी छ, दर्शक श्रोताहरूले सुनिदिनु भएको छ। गाउँतिर कतिको बोलाउनुहुन्छ कार्यक्रमहरूको लागि?
गाउँतिर सम्झिनुहुन्छ एकदम धेरै। म जान त अब धेरै ठाउँमा गइसकेको छु होइन, जाजरकोट, स्याङ्जातिर, अब बुटोलतिर, सिन्धुपाल्चोकतिर त अब गइ नै रहन्छु, त्यो त झन् आफ्नै गाउँ भइहाल्यो,
हजुर हजुर,
गइरहन्छु।
व्यस्त हुनुहुन्छ, हिँडी जान चाहिँ अब जानुहुन्छ होइन।
हजुर।
ठिक छ, अब तिजको माहौल छ, हामी कार्यक्रम आज तिज विशेष कार्यक्रम पनि यता गर्नेछौँ, तपाईँहरूसँग रमाउनेछौँ पक्कै पनि। अब धेरै लामो कुराकानी नगरौँ, समय पनि अलिकति छोटो छ, त्यही पनि दिदीहरूसँग छोटो मिठो कुराकानी गरौँ भनेर। त्यही पनि अन्तिममा त्यस्तो भन्नुपर्ने केही छ या मैले सोध्न छुटाएको त्यही त्यस्तो भन्नुपर्ने छ या दर्शक श्रोताको लागि, दर्शक श्रोताले यति माया गरेर यहाँसम्म पुर्याउनु भएको छ, त्यस्तो केही छ?
अब खासै त्यस्तो त केही छैन होइन। अब आउने दिनहरूमा पनि यस्तै माया गरिदिनु होला। सरिता थापा मगरको गीत युट्युबमा सर्च गरेर हेरिदिनु होला।
हजुर,
दसैँको गीतहरू आउँदैछन् दुई तिनवटा तपाईँहरूको लागि।
त्यही पनि अझै बिदा हुनुभन्दा पहिला अझै बाँकी छ, गीत सुन्न त बाँकी नै छ, गीत सुनाउन अझै एउटा
अनि के गीत सुन्ने होला त, सम्झिनै पर्छ कि पहिला गीतहरू। सबै दर्शकहरूले मन पराइदिनु भएको गीत तिजकै गीत, अब तिजकै माहौल पनि छ होइन, तिजकै गीत गाइदिन्छु म एक टुक्का।
तिजकै माहौल छ, हजुर सुनाउन
हे हे मेरो हरको चोलीको तुनालाई नखोज भो दाउ पारे छुनालाई फुक्यो चोली तुना, ओइ काले मैगाठो पराउला भो पर्दैन छुना, चोलीको तुनालाई नखोज भो दाउ पारे छुनालाई फुक्यो चोली तुना, ओइ काले मैगाठो पराउला भो पर्दैन छुना।
त्यसको गीत। अनि दसैँका गीतहरू, त्यस पछाडिका गीतहरू आउने के छ योजना?
धन्यवाद। दसैँको गीतहरू छ, मेरो आफ्नै एल्बम त होइन, अब दुई तिनवटा मलाई गाउन अफर दिनुभएको छ, गाइसकेँ, दुईवटा गाइसकेँ होइन, अब दुई तिनवटा बाँकी छ, आउने क्रम जारी छ।
हजुर, हस्, त्यस अब समय दिनुभयो, साथ दिनुभयो, यहाँसम्म आउनुभयो, व्यस्त हुनुहुन्थ्यो होला, त्यही पनि हामी अब गरौँ न कुराकानी गरौँ भनेर ल्यायौँ र धन्यवाद दिन चाहन्छु, विशेष विशेष आभारीका शब्दहरू व्यक्त गर्न चाहन्छु सहारा खबरको तर्फबाट।
सहारा खबरमा हुने के अरे सहारा खबरमा हुनुहुने सम्पूर्णलाई मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद। मेरो दुई शब्द राख्ने मौका दिनुभयो, सबैजनालाई हृदयदेखि नै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद।
हवस् त, धन्यवाद। दर्शकवृन्द, हामी नेपाली लोकसङ्गीतको क्षेत्रमा अनवरत रूपमा लागिरहनुभएका सङ्घर्षरत हस्तीहरूसँग कुराकानी गर्ने क्रममा आज हामी लोक तथा दोहोरी गायिका सरिता थापा मगरसँग कुराकानी गऱ्यौँ। पक्कै पनि तपाईँलाई राम्रो लाग्यो होला। कस्तो लाग्यो कमेन्ट गर्नुहोला, यस्तो लाग्यो यस्तो भनेर प्रतिक्रिया पनि दिनुहोला, हामी त्यो अनुसार सुधार गर्नेछौँ। नेपाली गीत सङ्गीतको क्षेत्रमा र विशेषतः मन छुने लोकगीत सङ्गीतहरूको कुराकानी गऱ्यौँ। हामी छुट्नुपर्छ, यतिन्जेलसम्म हेरेर साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छौँ र सहारा खबरमा आउने सम्पूर्ण खबरहरू, सम्पूर्ण मनोरञ्जनका भिडियोहरू हेर्न नबिर्सनुहोला र सहारा खबरलाई सब्सक्राइब गर्नुहोला, सँगै भएको बेल आइकनलाई पनि क्लिक गर्न नबिर्सनुहोला भन्दै यतिन्जेलसम्म हेरेर साथ दिनुभएका सम्पूर्णलाई विशेष विशेष आभारीका शब्दहरू व्यक्त गर्दै क्यामेराम्यान विवश थापा मगरसँगै म पनि बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।